जित्दैन, जित्ने एउटा हुन्छ र त्यो जसले जित्न पाउनु भएको छैन उहाँहरूले अर्को अर्को पुनः बाहिनिपति कप 2081 यही हाम्रो निरन्तरको पेसागत गतिविधि बाहेकको यो शारीरिक तन्दुरुस्ती, अनुशासन र आफ्ना पेसाभन्दा बाहिरका व्यक्तिगत जीवनसँग सम्बन्धित आफ्ना योग्यता, आफ्ना क्षमता र आफ्नो स्किललाई व्यक्त गर्ने माध्यमको रूपमा हामीले यो इभेन्टलाई लिएका छौँ र यही इभेन्ट अन्तर्गत यहाँहरूले ब्रिगेडमा रहेर आफ्नो भिन्न भिन्न खेलकुद इभेन्टहरूमा सक्रिय भई यहाँबाट छानिएर यहाँबाट उत्कृष्ट भएर देशैभरिका युनिटहरूसँग प्रतिस्पर्धा गर्ने गरी हेडक्वार्टर्स लेभलमा यहाँहरू गएर त्यहाँ प्रतिस्पर्धा गर्नुहुनेछ र त्यो प्रतिस्पर्धा गर्न यहाँबाट जो जो अब छानिएर जाँदै हुनुहुन्छ तपाईँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। यसबाहेक हाम्रो प्रोफेसनल एक्टिभिटी साइकल जो हामीले हरेक समयमा निरन्तर रूपमा गरिरहेका हुन्छौँ, त्यो प्रोफेसनल एक्टिभिटी साइकल जसले चाहिँ हाम्रो पेसागत क्षमतामा अभिवृद्धि, सामूहिक भावनाको विकास, त्यस्तै आफ्नो सेवा र राष्ट्र सेवाप्रतिको सेन्स अफ प्राउड, गर्वको अनुभूति र आफू काम गरेको आफ्नो युनिट प्रतिको वफादारिता र निजी व्यक्तिगत डिसिप्लिन अनुशासनको पाटो, यी सम्पूर्ण कुराहरूलाई यहाँहरूले सेवा सँगसँगै पेसा सँगसँगै निरन्तरता दिइरहनु भएको छ र दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। हामीलाई सामूहिक भावनाको विकास गराउने, आफ्ना निजी क्षमताहरूलाई उजागर गर्ने र त्यसबाट व्यक्तित्व विकासको अवसर पनि हामीले प्राप्त गर्ने गर्छौँ र यो ब्रिगेड स्तरमा भएको बाहिनिपति कप 2081 मा हामीले अहिले सञ्चालन गरेका यी भिन्न भिन्न खेलका गतिविधिहरूले त्यो पाटोलाई पनि उजागर गरेको छ। यसबाहेक हामीले यस्तै खेलकुद गतिविधिबाट राष्ट्रलाई चिनाउने राष्ट्रका गहनाहरू पनि सशस्त्र प्रहरी बलको यही पेसागत गतिविधि अन्तर्गतकै खेलकुदबाट हामीले उत्पादन गरेका छौँ। फुटबलमा सावित्रा भण्डारी आर्म पुलिस फोर्सकै एकजना हाम्रै सदस्य हुन्, जसले नेपाल बाहेक अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो खेलकुदको व्यावसायिक जीवनलाई निरन्तरता दिइरहेकी छन्। सदस्यहरूले हेडक्वार्टर्समा उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र त्यसको लागि तपाईँहरू सबैलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यसबाहेक तपाईँहरूले खेलकुद प्रतियोगितामा सिकेका र प्राप्त गरेका अनुशासन र आफ्नो क्षमताको प्रभावलाई अझ विस्तारित रूपमा आउँदा दिनहरूमा प्रदर्शन गर्नुहुनेछ र यसमा आफ्नो व्यक्तिगत क्षमताको अभिवृद्धि सँगसँगै आफू कार्यरत युनिटको समेत तपाईँहरूले नाम उच्च राख्नुहुनेछ। सदस्यहरूले त्यसै गरी राष्ट्रिय गौरव बढाउने काममा आफूलाई निरन्तर रूपमा अग्रपंक्तिमा राखिरहेका छन्। यसबाहेक हेडक्वार्टर्स चुस्तीको मानसिक स्वास्थ्यको पाटोलाई पनि उत्तिकै उजागर गर्छ। त्यसै कारणले तपाईँहरू आफ्नो।
ल ल ल ल ल।
गोल हान्छ क्या हो? ए फर्काइहाल नि।
सुन्तला रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण हेकुवा कंकाली मोरङको टोली रहेको छ। गुलाबी रङको झण्डामा सशस्त्र प्रहरी बल।